हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट 10 को। सेट 9 सम्म चाहिँ हामी कम्प्लिट गरिसकेछौँ र अहिले चाहिँ हामी सेट 10 को चाहिँ हेर्नेछौँ। र यो भिडियोमा चाहिँ फिगर सहित चाहिँ म अघिल्लो भिडियोमा भनेको थिएँ कि म फिगरहरू पनि इन्क्लुड गर्नेछु र यो भिडियोमा म फिगरहरू पनि धेरै इन्क्लुड गरेछु र तपाईलाई फिगरबाट पनि बुझाउनेछु कि के छ कसो छ हैन। र यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियो तपाई एकचोटि पुरै हेर्नु र तपाईलाई थाहा हुन्छ कि कति योमा चाहिँ फिगर इन्क्लुड गरेर तपाईलाई चाहिँ जुन लेभल छ त्यसलाई म इन्क्रिज गर्न खोजेको छु है साथीहरू। र यो चाहिँ हाम्रो 2070 सालको क्वेसन हो, ओल्ड क्वेसनको सिरिज हाम्रो चलिरहेछ जुन चाहिँ 100 सेटसम्म हाम्रो चल्नेछ। यो चाहिँ हाम्रो सेट नम्बर 10 छ, बुझ्नुभयो। अब चाहिँ हामी स्टार्ट गरेँ क्वेसन नम्बर कतिबाट, 26बाट। 25 नम्बरसम्म चाहिँ कम्प्लिट भइसकेछ सेट 9 मा। यो सेट 10 को 26 नम्बरमा के छ भने as an admixture paraffins wax, as an admixture, यहाँ हेर्नु के छ भने as an admixture paraffins wax is use for improving। त्यसलाई चाहिँ के इम्प्रुभ गर्नको लागि युज गरिन्छ जुन हाम्रो एडमिक्सचर छ एज एन एडमिक्सचर प्याराफिन्स र व्याक्स। र यसको पनि फिगर पनि हेराउने छु र बुझाउने छु के छ कसो छ हैन। Paraffins wax is use for improving, के इम्प्रुभ गर्नको लागि यो प्याराफिन्स व्याक्सलाई चाहिँ युज गरिन्छ त्यो कुरा चाहिँ भनेछ। यसको फर्स्ट नम्बरमा के अप्सन छ भने हाम्रो रिटार्डेसन, त्यसपछि कलरिङ, ब्लिडिङ र वाटर प्रुफिङ। त यो जुन हाम्रो प्याराफिन्स व्याक्स छ नि यो चाहिँ के को लागि चाहिँ हाम्रो हुन्छ, वाटर प्रुफिङको लागि। अब चाहिँ यहाँ फिगरमा अब हामी हेरौँ हैन, हेर्न सक्नुहुन्छ यहाँ क्लियरली चाहिँ लेखेकै छ। यहाँ हेर्नु प्याराफिन्स व्याक्स, पेट्रोलियम व्याक्स पनि यसलाई भनिन्छ। Is a soft colored solid delivered from petroleum या कोइलबाट हैन, कोलबाट, oil shale that consist of a mixture of hydrocarbon molecule contain between 20 and 40 carbon atoms. It is a solid at the room temperature, it begins the melt above हैन। यसको बारेमा चाहिँ यो पुरै चाहिँ लेखिदिएछ हैन। त मेन चाहिँ के हो, यो हाम्रो वाटर प्रुफिङको लागि छ, त्यो कुरा चाहिँ बुझ्नु थियो हैन। र प्याराफिन्स व्याक्स जुन छ नि, प्याराफिन्स व्याक्स यो चाहिँ यस्तो चाहिँ देखिन्छ है। यसको चाहिँ फिगर छ प्याराफिन्स व्याक्सको, तपाई यसको स्क्रिनसट राख्नुहोस् र यहाँबाट तपाई बुझ्न सक्नुहुन्छ हैन। अब चाहिँ हामी त बुझ्नुभयो 26 नम्बर हुन्छ हैन। अब चाहिँ हामी त बुझ्नुभयो 26 नम्बरको चाहिँ कुन छ भने 26 नम्बरको हाम्रो अप्सन चाहिँ डी भयो, बुझ्नुभयो साथीहरू, 26 नम्बरको अप्सन डी भयो। अब 27 नम्बरमा हामी हिँडेपछि के छ भने the slenderness ratio for masonry wall should not be more than, जुन हाम्रो स्लेन्डरनेस रेसियो जुन हुन्छ effective length by least radius of gyration, जुन हाम्रो स्लेन्डरनेस रेसियो जुनलाई ल्याम्डाले चाहिँ डिनोट गरिन्छ हैन, ratio for a masonry wall should not be more than, त्यो कतिभन्दा बढी हुनु भएन, 15, 20, 30 र 35 छ यसको अप्सन। अब तपाई यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यहाँ यो फिगरमा। अब यहाँबाट तपाईले चाहिँ क्लियर भइहाल्छ। अब यहाँ हेर्नु, यहाँ छ हाम्रो slenderness ratio, the ratio of effective height yeah effective length to the effective thickness of the wall हैन, wall thickness of length to the effective thickness of wall wherever less the design value of the slenderness ratio। अब यहाँ हेर्नु लोड बेरिङ वालको या डाइरेक्टली चाहिँ हामीलाई क्वेसनमा के सोधेछ भने जुन हाम्रो स्लेन्डरनेस रेसियो हुन्छ त्यो मेसनरी वालमा चाहिँ कतिभन्दा बढी हुनु भएन, wall should not more than, कतिभन्दा बढी हुनु भएन। त अब यो चाहिँ स्टोरीको कुरा गरेछ, यदि not exceeding र एक्सिडिङ, यदि चाहिँ एक्सिड गरिरहेछ भने, एक्सिड गरिरहेको छैन भने स्टोरी दुई तलाभन्दा र एक्सिड दुई तलाभन्दा त्यसको लागि छ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ 20 छ, नोट एक्सिडिङको केसमा कति छ, 20 छ। योमा चाहिँ जुन हाम्रो स्लेन्डरनेस रेसियो छ यो जुन मेसनरी वालको त्यही कुरा चाहिँ यहाँ लेखिदिएछ लोड बेरिङ वाल त्यही मेसनरी वालको लागि। त त्यो चाहिँ नोट एक्सिडिङ यदि नट न अफ, यहाँ हेर्नुहुन्छ नम्बर अफ स्टोरी मतलब कति तल्ले बिल्डिङ छ, कति तल्ले छ हैन। त यदि दुई तल्लेभन्दा बढी छैन, नोट एक्सिडिङ दुई तल्लेभन्दा बढी छैन भने त्यसको 20 हुन्छ र यदि त्योभन्दा बढी छ भने 13 हुन्छ। त त्यो याद राख्नु होला कति तल्ले बिल्डिङ छ हैन, त्योमा चाहिँ यो। र त्यसपछि चाहिँ हाम्रो के छ भने 28 नम्बरको क्वेसनमा त बुझ्नुभयो नि, 27 नम्बरको हाम्रो के भइहाल्यो एन्सर, सीको भइहाल्यो 20 हैन। Slenderness ratio for masonry wall should not be more than 20 भन्दा बढी हुनु भएन। अब चाहिँ 28 नम्बरको If the reduced level of the benchmark is यति बेन्चमार्क 100 मिटर छ र ब्याक साइड 1.215 मिटर छ एन्ड the four side चाहिँ यति दिएछ र यसले सोधिरहेछ आरएल चाहिँ रिड्युस लेभल चाहिँ फोरवर्ड स्टेसनको कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। अब यहाँ यसको सोलुसन म तपाईँलाई यहाँ राखिदिएछु, यहाँबाट तपाईँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बेन्चमार्क चाहिँ हाम्रो दिएछ 100 र जुन ब्याक साइड छ त्यो यति छ, फोर साइड यति छ र आरएल निकाल्नु छ। अनि ब्याक साइडबाट फोर साइड हामी निकाल्यो र माइनसमा आयो, किनभने यो चाहिँ फल छ। 1.215बाट 1.870 घटायो भने यो माइनसमा आउँछ, मतलब त्यो चाहिँ केमा आइहाल्यो, राइज र फल हुन्छ। यदि यो प्लसमा आयो भने के हुने थियो, यो राइज हुने थियो। यदि राइज भएको अवस्थामा के गर्थ्यौँ हामी, यो बेन्चमार्कमा जोड्थ्यौँ, तर यो चाहिँ अहिले माइनसमा आयो, फल छ। त्यही भएर फल भएको कारणले चाहिँ के गर्यो हामी यसलाई, फल भएको कारणले योबाट चाहिँ माइनस गर्यो 100बाट। अब यो 100बाट चाहिँ 0.655 चाहिँ घटाइसकेपछि यो चाहिँ हाम्रो कति एन्सर आउँछ भने हाम्रो एन्सर चाहिँ आयो आरएल बराबर 99.345, जुन कि हाम्रो यहाँ चाहिँ छ 99.345। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एन्सरमा फर्स्ट नम्बर अप्सनमा हैन, फर्स्ट नम्बर अप्सनमा चाहिँ हाम्रो के छ भने 99.345, जुन कि 28 नम्बरको हाम्रो ए को सोलुसन भयो। ठिक छ साथीहरू, त 28 नम्बरको हाम्रो के भयो, ए को एन्सर भयो। अब 29 नम्बरमा the purpose of surveying of a location is, जुन हाम्रो पर्पस हुन्छ सर्भेइङको हैन, त्यो चाहिँ सोधिरहेछ। The purpose of surveying of a location यसमा एड गरिदिएछ। डाइरेक्टली पर्पस भयो भने डाइरेक्टली तपाईँ टु प्रिपेयर म्यापमा डाइरेक्टली लगाउनुहुन्छ, तर यहाँ ध्यान दिनु होला purpose of surveying of a लोकेसनको कुरा गरिरहेछ। त्यही भएर यसको चाहिँ अप्सन के भइहाल्छ हाम्रो बीको, to locate the position of point in horizontal and vertical plane. Locate गर्नु छ पोजिसन पोइन्ट्स हैन, होरिजेन्टल र भर्टिकल प्लेन दुवैमा। त्यही भएर चाहिँ 29 नम्बरको हाम्रो के एन्सर भइहाल्छ भने 29 नम्बरको हाम्रो बीको एन्सर भइहाल्छ। बुझ्नुभयो? अब चाहिँ हाम्रो के छ भने 30 नम्बरको, 30 नम्बरमा के छ भने a relatively fixed point of known elevation above datum is called, त्यसलाई के भनिन्छ? रिलेटिभली फिक्स पोइन्ट, जुन चाहिँ फिक्स पोइन्ट छ, मतलब त्यसको हाइट जुन छ मिन सी लेभलदेखि त्यो चाहिँ फिक्स छ, त्यस्तोलाई के भन्ने त्यो कुरा सोधिरहेको छ। त्यस्तोलाई के भने हामी बेन्चमार्क भने। अब यसको चाहिँ एक्सप्लेनेसन अब हामी हेरौँ के के छ भने हैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बेन्चमार्क चाहिँ यस्तो देखिन्छ है साथीहरू। बेन्चमार्क चाहिँ कस्तो देखिन्छ, यस्तो चाहिँ बेन्चमार्क देखिन्छ। यहाँ हेर्नुहुन्छ तपाईँहरू के के लेखेछ भने बेन्चमार्क लेखेछ हैन, र युएस जियोलोजिकल सर्भेले चाहिँ दिएको छ यो बेन्चमार्क। इलिभेसन कति छ, अबोभ मिन सी लेभलदेखि 1879 हैन, 1879 फिट यति चाहिँ फिटमा छ अबोभ मिन सी लेभल, मतलब मिन सी लेभलदेखि यति माथि छ, त्यो कुरा चाहिँ यसले भनिरहेछ। बुझ्नुभयो साथीहरू? र यसको अब टाइपमा हेर्ने हो भने हामी के के छ भने हेर्न सक्नुहुन्छ यहाँ। जुन हाम्रो benchmark is the fixed reference point of known elevation, जसको इलिभेसन चाहिँ हामी थाहा हुन्छ। It may be in a following type. अब के के टाइप छ, जिटिएस बेन्चमार्क भनिन्छ, जसलाई चाहिँ जियोडेटिक ट्रायङ्गुलेसन सर्भे भनिन्छ जिटिएसलाई हैन। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ के लेखेछ, this benchmark are established by national agency. यो चाहिँ नेसनल एजेन्सीले, जस्तै कि सर्भे अफ इन्डियाले गरिरहेछ या सर्भे अफ नेपालले गरिरहेछ, त त्यसले दिन सक्छ। They are established with the highest precision, मतलब एकदमै एकुरेसीको साथ चाहिँ यो गरिन्छ। Their position and elevation above mean sea level is given in special catalogue known as GTS map 100 kilometer इन्टरभलमा चाहिँ यो दिइन्छ, जुन कि चाहिँ यस्तो देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो फिगरमा, बुझ्नुभयो नि, त्यो यो छ जिटिएस बेन्चमार्कको। अब चाहिँ पर्मानेन्ट बेन्चमार्क, जसको they are fix reference point of establish with reference of GTS बेन्चमार्कको रिफरेन्समा गरिन्छ र यो 10 किलोमिटरको इन्टरभलमा हुन्छ। त्यो चाहिँ कति थियो याद राख्नु होला, जिटिएसको 100 किलोमिटरको इन्टरभलमा 100 किलोमिटर छ, याद राख्नु होला। यो 100 त्यसपछि किलोमिटरको लागि 3वटा जिरो, यो के भयो 1 लाख मिटर, बुझ्नुभयो नि, 1 लाख मिटरको दूरीमा त्यो दिइन्छ। र यो चाहिँ कति छ 10 किलोमिटर हैन, मतलब 10,000 मिटरको दूरीमा यो दिइन्छ, बुझ्नुभयो, यो पर्मानेन्ट बेन्चमार्क। अब त्यसपछि छ आर्बिट्री। त आर्बिट्री भनेको के हो भने तपाईँलाई these are the reference point whose elevation are arbitrary assume, यो चाहिँ एज्युम गरेको जुन हुन्छ त्यो चाहिँ। र यो पनि catalogue in known as GTS map 100 meter इन्टरभलको लागि पनि यो कुरा गरिरहेछ यसमा, तर यसमा चाहिँ एज्युम मात्रै हो, त्यही भएर। र अनि यो चाहिँ एउटा टेम्पोररी बेन्चमार्क, त टिबिएम यसलाई गरेर टिबिएम भनेर भनिन्छ टेम्पोररी बेन्चमार्कलाई हैन।
These are created by the surveyor in the field of the mark of the point field with the survey is complete. जब भइहाल्छ तब चाहिँ यो चाहिँ सर्भेयरले के गर्छ? टिबिएम दिन्छ टेम्पोररी। यो चाहिँ जुन हाम्रो पर्मानेन्ट बेन्चमार्क हुन्छ नि, त्यसको रिफरेन्समा दिइन्छ टिबिएम, बुझ्नुभयो? त्यही छ। अब चाहिँ यहाँ चाहिँ यतिकै थियो। अब चाहिँ हामी फेरि हेरौँ अब क्वेसनमा, हैन? त बुझ्नुभयो तपाईँ 30 नम्बरको के आयो भने 30 नम्बरको हाम्रो त 30 नम्बरको हाम्रो के भयो भने ए को बेन्चमार्क, बुझ्नुभयो? अब 31 नम्बरमा के छ भने the method of setting out station in plane table, यो चाहिँ प्लेस छ नि, यो चाहिँ प्लेन टेबल हुन्छ। Plane table survey fixing with reference with the reference point of already plotted two or three station, त्यसलाई चाहिँ के भनिन्छ त्यो भनेर सोधिरहेछ। अब यो भनिरहेछ त्यस्तो मेथड जुनमा कि setting out station in plane table survey fixing with reference with reference पोइन्टको मद्दतले चाहिँ फिक्स गर्छ र अलरेडी प्लट गर्छ दुईवटा र तिनवटा स्टेसन, हैन? मतलब दुईवटा स्टेसन हुन्छ र त्योबाट चाहिँ के छ भने तेस्रो स्टेसन पत्ता लगाउने काम, या दुईवटाबाट के हुन्छ तेस्रो, या तिनवटाबाट चौथो स्टेसन पत्ता लगाउने काम, यो चाहिँ कसमा हुन्छ त्यो चाहिँ कुरा सोधिरहेछ। अब हेर्नु, यहाँबाट तपाईँलाई थाहा हुन्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ योमा मेथड अफ रिसेक्सनमा, मेथड अफ रिसेक्सन के छ भने यो चाहिँ जुन छ नि हाम्रो मेथड अफ रिसेक्सन, योमा चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ 2 पोइन्ट 3 पोइन्ट मात्रै होइन, by compass, by back sighting, यो सबै चाहिँ हाम्रो रिसेक्सन मेथडमा आउँछ। र क्वेसनमा हाम्रो के थियो भने कुन यस्तो मेथड छ जसमा चाहिँ हामी के गर्छौँ, रिफरेन्सले चाहिँ पोइन्टको रिफरेन्सले दुईवटा र तिनवटाले चाहिँ स्टेसन चाहिँ बनाउने काम गर्छ, त्यो चाहिँ के हो हाम्रो रिसेक्सन हो। रिसेक्सन मेथडमा के छ भने दुईवटा पोइन्ट छ भने तपाईँ तेस्रो पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ, या तिनवटा पोइन्ट छ भने त्यो पोइन्टको मद्दतले चौथो पोइन्ट पत्ता लाग्छ, बुझ्नुभयो? त्यो रिसेक्सन मेथड हो। त यो केमा आउँछ हाम्रो 2 पोइन्ट र 3 पोइन्ट प्रब्लम रिसेक्सन मेथडमा नै आउँछ, मेथड अफ रिसेक्सनमा, या कम्पास या ब्याक साइटिङ भन्यो भने यो सबै चाहिँ केमा हाम्रो आउँछ रिसेक्सन मेथडमा, बुझ्नुभयो? रिसेक्सन मेथड खास भनेको यो कुनै मेथडै होइन, बुझ्नुभयो? यो मेन चाहिँ कुरा छ, तपाईँ ध्यान राख्नुहोला यसलाई। यदि तपाईँले झुक्क्याएर सोध्यो भने कि रेडिएसन, ट्राभर्सिङ, इन्टरसेक्सन र रिसेक्सनमा कुन चाहिँ मेथडै छैन भनेर सोध्यो भने डाइरेक्टली रिसेक्सनमा लगाउनु होला। रिसेक्सन भनेको कुनै मेथड होइन, यो चाहिँ टेक्निक हो जुनमा के छ ट्रायङ्गुलेसनबाट एकले चाहिँ अर्कोलाई हामी पत्ता लगाउने काम गर्छौँ, बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी फेरि हेरौँ क्वेसनमा, यो चाहिँ हामी हेऱ्यौँ कि के छ हैन। अब चाहिँ हामी फेरि 32 नम्बरमा हेरौँ। त 31 नम्बरको के भयो हाम्रो डी नम्बरको रिसेक्सन एन्सर भयो। र 32 नम्बरमा के छ भने 3 point problem in plotting of survey is solve by, जुन हाम्रो 3 पोइन्ट प्रब्लम जुन हुन्छ नि, 3 पोइन्ट प्रब्लम अहिले म भने रिसेक्सन मेथडमा 2 पोइन्ट आउँछ र 3 पोइन्ट दुईवटा मेथड आउँछ। त यो चाहिँ 3 point problem in plotting of survey is solve by, यो चाहिँ 3 पोइन्ट जुन प्रब्लम हुन्छ त्यो चाहिँ के कुन कुन मेथडबाट हामी सोल्भ गर्न सक्छौँ त्यो सोधिरहेछ। के त्यो मेकेनिकल या लेम्यान ट्रायल एन्ड इरर या ग्राफिकल या यो सबैबाट हामी गर्न सक्छौँ त्यो कुरा चाहिँ सोधिरहेछ। यो चाहिँ तपाईँलाई यो म पिडिएफ हेराइदिन्छु। यहाँबाट के छ भने यहाँबाट तपाईँ मजाले हेर्न सक्नुहुन्छ कि यो जुन हाम्रो 3 पोइन्ट प्रब्लम छ सोल्भ हुन्छ कतिवटा मेथडबाट, 3वटा मेथडबाट, Lehmann's or trial and error method yeah graphical method yeah mechanical or tracing paper method, यो चाहिँ सबैबाट हाम्रो के हुन्छ भने हामी मजाले गर्न सक्छौँ। त्यही भएर चाहिँ यसको एन्सर हाम्रो के भयो भने तपाईँलाई यसको एन्सर हाम्रो अल अफ the above भयो, अल अफ the above, किनभने यो चाहिँ सबै मेथडबाट के गर्छौँ हामी यसमा चाहिँ जुन हाम्रो 3 पोइन्ट प्रब्लम छ त्यसलाई चाहिँ के गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ, या मेकेनिकल, ग्राफिकल या लेम्यान एन्ड इरर मेथड सबैबाट गर्न सक्छौँ। त्यही भएर 32 नम्बरको एन्सर हाम्रो के भयो, डी भयो। अब चाहिँ 33 नम्बरमा हेरौँ, the fitting use to supply water in service pipe from main pipe is known as. अब यस्तो फिटिङ जसमा के हुन्छ भने supply water in a service pipe from the main pipe, main पाइपबाट जुन हाम्रो सप्लाई पाइपमा चाहिँ लगेको हुन्छ त्यो चाहिँ के लगाएर चाहिँ लगेको हुन्छ, के त्यो भल्भ हो या ट्री हो या गुजनेक हो या फेरुल हो। त अब म तपाईँलाई फोटो हेराइदिन्छु त्यो के छ, त्यो चाहिँ फेरुल छ, बुझ्नुभयो साथीहरू? त्यो चाहिँ हाम्रो के छ, फेरुल छ, यही छ फेरुल हाम्रो, बुझ्नुभयो? र यो चाहिँ लगभग कतिको साइज पनि यहाँ दिएछ, 15 mm फर हाउस वाटर कनेक्सनको लागि standard T type brass ferrule छ। थ्रेड जुनमा थ्रेड भनेको यसमा चाहिँ जुन हाम्रो गुन्ना काटेको छ नि यो चाहिँ थ्रेड भयो। र यो चाहिँ हाम्रो के छ भने टी टाइप ब्रास छ, यो टी टाइपवाला छ। र यसको चाहिँ 58 रुपियाँ प्राइस छ, त्यो पनि लेखेछ हैन, तपाईँ किन्न सक्नुहुन्छ। लगभग नेपालमा 100 150 र अझै राम्रो क्वालिटीको 200-250मा तपाईले पाउनुहुन्छ मजाले, इजिली एभाइलेबल, बुझ्नुहुन्छ? यो चाहिँ के भयो हाम्रो फेरुल भयो। यही चाहिँ मेन पाइपबाट त्योमा कनेक्सन गर्ने काम चाहिँ गर्छ, बुझ्नुभयो साथीहरू? यसको के भयो हाम्रो एन्सर थाहा भयो हजुरलाई, 33 नम्बरको सी को एन्सर भयो। अब 34 नम्बरमा the maximum allowable super elevation in plain rolling terrain is। अब यसले भनिरहेछ कि म्याक्सिमम चाहिँ कति सुपर एलिभेसन हुन्छ प्लेन र रोलिङ टेरेनमा। अब सुपर एलिभेसन भनेको के हो? अब हेर्नु, हिलमा चाहिँ 10% हुन्छ र हिलमा चाहिँ के हुन्छ हाम्रो 10% हुन्छ र यदि प्लेन र रोलिङको कुरा गरिरहेछ भने त्योमा 7% मात्रै हुन्छ। यो चाहिँ याद राख्नुपर्ने कुरा छ, यो याद राख्नु होला यो कुरा। र यसको म फिगर पनि तपाईँलाई हेराइदिन्छु कि सुपर एलिभेसन के हो। सपोज यो रोड छ भने यो तपाईँ क्रस सेक्सन छ, यसलाई काटेर हेर्नुभयो भने के छ, एक साइड चाहिँ के हुन्छ अलि चाहिँ उठेको हुन्छ हैन, एक साइड चाहिँ के हुन्छ अलि उठेको हुन्छ। यो चाहिँ खास गरेर तपाईँ घुम्ने ठाउँ हुन्छ नि, यहाँबाट बाइक लिएर आउँदै हुनुहुन्छ भने यसरी चाहिँ घुम्ने बेलामा तपाईँ हेर्नुभयो होला कि यहाँ अलिकता उठेको हुन्छ हैन। त्यही चाहिँ उठेको भाग जुन छ नि यही छ हाम्रो सुपर एलिभेसन। यो ग्राउन्डबाट कति यहाँ यो साइडमा एजमा, रोडको एजमा चाहिँ उठेको छ, त्यही छ सुपर एलिभेसन। म एउटा यो फिगरबाट तपाईँलाई क्लियर गरिरहेको छु है साथीहरू। अब यहाँ हेर्नु तपाईँ फिगर, यो फिगरमा हेर्नु तपाईँ, यो जुन छ नि यो उठेको भाग, यो जुन उठेको भाग छ यही छ सुपर एलिभेसन। यो तलबाट लिएर यसरी जुन उठेको पार्ट छ यो छ हाम्रो सुपर एलिभेसन, बुझ्नुभयो? र यो चाहिँ के छ हाम्रो मोडीमा, मोडीमा मतलब घुम्ने ठाउँमा, घुम्ने ठाउँमा खास गरेर के हुन्छ सुपर एलिभेसन चाहिँ प्रोभाइड गरिन्छ। यदि घुम्ने ठाउँमा सुपर एलिभेसन दिएन भने कार स्पिडमा छ भने कुनै पनि गाडी यो डाइरेक्टै पल्टी खाइहाल्छ, किनभने त्यो स्पिडमा छ र तपाईँ त्यसलाई मोड्ने कोसिस गर्नुहुन्छ, टर्न गर्ने कोसिस गर्नुहुन्छ, डाइरेक्सन चेन्ज गर्ने कोसिस गर्नुहुन्छ, त्यही भएर त्यो डाइरेक्टै चाहिँ क्र्यास हुनसक्छ। बुझ्नुभयो साथीहरू? सुपर एलिभेसन के छ याद राख्नु होला तपाईँ। यदि पहाडको केसमा छ भने, हिलको केसमा छ भने 10% र प्लेन र रोलिङको केसमा भनिरहेछ भने 7% हुन्छ। ठिक छ साथीहरू? अब चाहिँ हामी के छ 35 नम्बरमा हेरौँ। 35 नम्बरमा के छ भने curing of concrete is keeping its expose surface। Curing जुन हामी गर्छौँ हैन, curing of concrete is keeping to its expose, जुन हामी क्युरिङ गर्छौँ त्यसले चाहिँ के हुन्छ त्यो कुरा सोधिरहेछ। के कुल एन्ड ड्राई भइहाल्छ या हट एन्ड ड्राई हुन्छ? यो कुल त ठिकै छ, कुल हुन्छ नै, तर ड्राई, ड्राई भनेको के हो हाम्रो सुक्खा हैन। त के हामीले क्युरिङ भनेको के हो? हामी जस्तै यो हाम्रो छत भयो भने छत हाम्रो अहिले आज चाहिँ ढालायो हैन, छत चाहिँ आज ढालियो। अब यो छत बनिसकेपछि के हुन्छ, यसलाई चाहिँ 7 दिन कमसेकम के हुन्छ यसमा पानी दिनुपर्छ हैन। यो हाम्रो वालै भयो या केही भयो भने मिनिमम चाहिँ के हो 7 डेदेखि लिएर 10 डेसम्म के गर्छौँ हामी पानी चाहिँ दिने काम गर्छौँ। यसमा जुन हामी पानी जो दिन्छौँ त पानी दिएपछि के हुन्छ, पानी दिएपछि यो कुल भइहाल्छ, यो वेट हुन्छ, मतलब भिजेको हुन्छ। या त यो यसमा लेखेछ अप्सनहरू हट हुन्छ या ड्राई हुन्छ, हेर्नुहुन्छ यहाँ हट ड्राई लेखेछ, कुल ड्राई लेखेछ, वेट वार्म लेखेछ, वेट एन्ड कुल लेखेछ। त यसमा के हुन्छ हाम्रो वेट एन्ड कुल हुन्छ। वेट मतलब के भिजेको जस्तो हुन्छ, भिजेको हुन्छ र कुल हुन्छ एकदमै, त्यो कुरा चाहिँ हुन्छ। 35 नम्बरको चाहिँ सी को। र फिगर पनि म तपाईँले एकचोटि क्लियर गरिदिउँ कि फिगर चाहिँ यसको कस्तो छ। अब यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू कि डे 1 र 2 मा चाहिँ क्युरिङ गरेको, डे 3 र 4 मा, डे 4 5 मा, डे 6 7 मा हैन, लगभग चाहिँ 10 डेसम्म गर्नुभयो भने ठिक छ। किन क्युरिङ गर्नुपर्छ भने तपाईँलाई भनिदिउँ, क्युरिङ पनि धेरै टाइपको हुन्छ, पाउन्ड क्युरिङ। अब पुरै त्यसलाई यो छतमा जुन हाम्रो गाउँघरमा गरिन्छ नि यो पाउन्डिङमा नै आउँछ, किनभने हामी त्यो पुरै पोखरी जस्तो माथि बनाएर एकदमै घेरेर हैन त्यसलाई चाहिँ क्युरिङ गरिरहेको हुन्छ। जस्तै कि यो भाइ छ हैन, पुरै क्युरिङमा भिडिहालेछ हैन, हेर्नुहुन्छ तपाईँहरू एकदमै घरहरू बनाएर क्युरिङ गरिरहेछ। यो चाहिँ पोन्डिङ मेथड भयो। अब कुनैमा के गर्छौँ, जस्तो हाम्रो यो पिल्लर, यही पिल्लर भयो भने यसमा माथि चाहिँ के हुन्छ हामी जुट ब्याग राखिदिन्छौँ, बोरा राखेर चाहिँ पनि क्युरिङ गरिरहेको हुन्छौँ हैन। यो किलन क्युरिङ हुन्छ हैन, केमिकल गरेर, वाटर गरेर धेरै टाइपको हुन्छ यसमा। त अब क्युरिङ गर्नुको उद्देश्य चाहिँ के हुन्छ भने श्रिङ्केज नहोस्, किनभने अब क्युरिङ गर्नु भएन भने घाम उग्यो, अब घाम उगिसकेपछि के हुन्छ, यो हाम्रो कन्क्रिट छ भने यसबाट चाहिँ के हुन्छ, यहाँबाट त घामबाट त यहाँको पानी त गयो यो क्युरिङको ठाउँको, अब पानी गयो भने के हुन्छ, यो श्रिङ्क हुन्छ। श्रिङ्क हुन्छ मतलब यो तान्छ आफूतिर, यतातिर यसलाई यसले ताल्छ, यसलाई यसले तान्छ, यो तान्दा तान्दै के हुन्छ यिनीहरूमा यहाँ यस्तो यस्तो चाहिँ धर्कोहरू आउँछ, जस्तो हेयर क्र्याकहरू आउँछ। त्यो हेयर क्र्याक नै के हुन्छ पछि गएर चाहिँ छत चाहिँ पानी आएपछि तल चाहिँ त्यो चाहिँ लिकेज हुन्छ के।
त्यो अवस्थाहरू आउन सक्छ। त्यही भएर चाहिँ के गर्नुपर्छ, क्युरिङ हामीलाई कमसेकम 7 दिनदेखि 10 दिनसम्म गर्नुपर्छ। 7 दिन त मिनिमम गर्नै पर्छ तपाईँले, स्ट्यान्डर्ड हो। र 10 दिन गरिदिनु भयो भने अझै राम्रो, हैन? अब चाहिँ हामी फेरि क्वेसनमा हेर्छौँ, के छ हाम्रो क्वेसनहरू। अगाडिको क्वेसनहरू हामी 35 नम्बरको के भयो हाम्रो? 35 नम्बरको कतिको भयो तपाईँलाई थाहा भयो नि। 35 नम्बरको हाम्रो सीको भयो, वेट एन्ड कुल। वेट पनि भिजेको पनि हुनु पर्यो र कुल पनि हुनु पर्यो। जब हामी के गर्छौँ, क्युरिङ गरिसकेपछि त्यस्तो हाम्रो आउँछ सर्फेस, बुझ्नुभयो? अब चाहिँ 36 नम्बरको, the speed of the aircraft related to the ground is called। जुन स्पिड जुन हाम्रो एयरक्राफ्टको हुन्छ, त्यो ग्राउन्डदेखि रिलेटेड हुन्छ, त्यो स्पिडलाई चाहिँ हामी के भन्छौँ? यो चाहिँ डिफिनिसन छ जुन तपाईँले याद गर्नुपर्ने हुन्छ। क्रसिङ स्पिड, क्रसिङ स्पिड जुन हुन्छ यो, त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने छ। यस्तो स्पिड जुनमा चाहिँ एयरक्राफ्ट चाहिँ के हुन्छ, रिलेटेड टु the ground हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? क्रसिङ स्पिड भन्छौँ, होइन? र एयरक्राफ्टको कुरा गर्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ म फोटो हालिदिएछु, होइन? यो फोटोबाट तपाईँ बुझ्नुहोस् कि अब जुन स्पिड जो हुन्छ हाम्रो एयरक्राफ्टको, जुन स्पिड जो हुन्छ नि हाम्रो, त्यो रिलेटेड टु the ground हुन्छ, त्यसलाई के भन्छौँ हामी? क्रसिङ स्पिड भन्छौँ। बुझ्नुभयो साथीहरू? त्यसलाई चाहिँ हामी के भन्छौँ? क्रसिङ स्पिड भन्छौँ। ठिक छ, हेरिलिनु भयो अब फोटो, होइन? अब चाहिँ फेरि हामी क्वेसनमा हेऱ्यौँ, अर्को क्वेसनमा के छ भने त बुझ्नुभयो, 36 नम्बरको हाम्रो के छ भने, 36 नम्बरको के एन्सर भयो भने हाम्रो ए को भयो, क्रसिङ स्पिड। अब 37 नम्बरमा International Civil Aviation Organization ICAO was set up at the Montreal, Canada in, त्यो चाहिँ कतिमा भएको छ त्यो सोधिरहेछ। यो चाहिँ के छ हाम्रो 1947मा भएको छ। 1947 भनेको इन्डिया आजाद भएको देश, होइन? यो पनि तपाईँले अब्जेक्टिभ आइहाल्यो। र एउटा यही अब्जेक्टिभ छ कि आइसिएओको International Civil Aviation Organization setup भएको छ मोन्ट्रियल क्यानाडामा 1947मा। र यसको म तपाईँलाई फोटो पनि हेराइदिएँ एउटा, ओल्ड नै छ तर हेरिलिनु, होइन? यही छ यसको फोटो, होइन? यसमा ब्रिफ इन्ट्रोडक्सन लेखेछ, ICAO, International Civil Aviation Organization, is the United National specialized agency created in 1944मा upon the signing the Convention on International Civil Aviation and is still active today। अहिलेसम्म एक्टिभ छ। र डेट चाहिँ कतिमा फर्म भएको छ? अप्रिल 1947मा, होइन? र हेड क्वार्टर कहाँ छ? मोन्ट्रियल क्यानाडामा। करेन्ट काउन्सिल प्रेसिडेन्ट जुन चाहिँ 14देखि 16मा थियो, डाक्टर ओलियोन्डा बी एल्लु छ। अब चाहिँ अहिले चाहिँ कुन सर हुनु त्यो चाहिँ मलाई खासै थाहा भएन, तपाईँ अपडेटमा एकचोटि गएर हेर्न सक्नुहुन्छ कुन चाहिँ सर छ अहिले, होइन? त यसको चाहिँ हाम्रो कति भयो भने थाहा भयो हजुरलाई, 37को हाम्रो सीको भइहाल्यो 1947। अब 38को, elevation of an airport is determined by the reduced level from the mean sea level of, जुन हाम्रो इलिभेसन छ नि, अब हाइट मेरो कति हाइटमा छ मेरो, होइन, एयरपोर्ट, त्यो चाहिँ कसरी डिटरमाइन गर्ने त्यो कुरा चाहिँ भनिरहेछ। त यसमा चाहिँ के हुन्छ भने बीको highest point in the landing area। अब मिन सी लेभल मेरो यहाँ छ र हाइएस्ट पोइन्ट यो जुन हाम्रो एयरपोर्ट छ त्यसको कहाँ छ, त्यो हाइएस्ट पोइन्टदेखि लिएर मिन सी लेभलसम्मको कति हाइट छ, त्यही भयो हाम्रो के चाहिँ कति हाइटमा छ त्यो चाहिँ हामी तब चाहिँ भन्न सक्छौँ कि यति हाइटमा छ हाम्रो। अब सगरमाथा 8848 मिटर छ, त्यो चाहिँ कहाँबाट छ तपाईँलाई थाहा छ? त्यो मिन सी लेभलबाट छ, होइन? मिन सी लेभलबाट त्यो चाहिँ मेजरमेन्ट भएको छ, त्यो चाहिँ सबैभन्दा लोएस्ट पोइन्ट छ त्यहाँ मिन सी लेभलमा। अब त्यहाँदेखि चाहिँ सबैभन्दा माथिल्लो पहाड छ हाम्रो सगरमाथा भने त्यो त्यहाँदेखि लिएर त्यहाँसम्मको कति हाइट छ? 8848 छ। यो यहीँबाट आएको छ। त अब त्यही कुरा त्यसले सोधिरहेको छ क्वेसनमा कि elevation of an airport is determine, जुन हाम्रो हाइट हुन्छ त्यो चाहिँ एयरपोर्टको डिटरमाइन हुन्छ by the reduce level from the mean sea level of केबाट त? Highest point in the landing area। Highest point कहाँ छ ल्यान्डिङ एरियाको, त्यहाँबाट लिएर मिन सी लेभलको कति हाइट छ, त्यही भयो हाम्रो इलिभेसन अफ the airport. बुझ्नुभयो नि त? 38को हाम्रो के भयो? बीको एन्सर भयो। ठिक छ साथीहरू। अब 39मा, अब हामीहरू 39मा के छ भने various activity of a project are shown on the bar chart by, जुन धेरै एक्टिभिटीहरू हुन्छ नि प्रोजेक्टको, त्यो चाहिँ हामी सो गर्छौँ बार चार्टमा, त्यो चाहिँ कुन लाइनमा सो गर्छौँ भनेर सोधिरहेछ। त्यो चाहिँ जहिले पनि के छ हाम्रो होरिजेन्टल लाइनमा सो हुन्छ। त्यो म अलिकता तपाईँले यताबाट भनिदिउँ कि के छ, यहाँ हेर्न सक्नुहुन्छ, various activity of a project are shown on the bar chart by horizontal line। बुझ्नुभयो? As an activity of the bar chart is also known as Gantt chart। Bar चार्टलाई Gantt chart पनि भनिन्छ। Chart clearly introduce how different task are dependent on each other in a project। It is in additional to the activity network diagram and the enhance the efficiency of the project management, होइन? बुझ्नुभयो?
यो त्यही त्यसको बारेमा छ हैन। अझै धेरै पढ्नको लागि तपाईले डिटेलमा चाहिँ पढ्नु होला यसको लेक्चर। ठिक छ साथीहरू, यो चाहिँ हाम्रो यसको चाहिँ के भयो भने 38 को हाम्रो बी को भयो र 39 को हाम्रो बी को भयो, 39 को पनि बी को भयो। अब चाहिँ 40 नम्बरमा a muster roll is a muster roll के हो त्यो चाहिँ सोधिरहेछ। त मस्टर रोल भनेको के हो भने एटेन्डेन्स सिट चाहिँ राख्ने टेम्पोररी वर्क फ्रम रिमुनेरेसनको त्यो हो। त्यही भएर चाहिँ 40 नम्बरको के छ ए को एन्सर भयो एटेन्डेन्स सिट। र यसको म फर्मेट पनि तपाईले अहिले हेराउनु छु कस्तो फर्मेट छ। मस्टर रोल भनेको के हो भने हाम्रो एटेन्डेन्स सिटहरू हुन्छ नि, जति पनि वर्करहरू हुन्छ त्यसको पैसाको या कति दिन आछ कति दिन आछैन त्यो चाहिँ राख्ने एउटा सिट छ। अब म त्यो सिट पनि तपाईलाई हेराइदिन्छु कस्तो सिट छ त्यो। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ छ मस्टर रोलको register format, name of the contractor या तपाई कुनै पनि लेबर छ या मिस्त्री छ त्यसको, र सबै कुराहरू जति पनि छ, मन्थली वेज कति चाहिँ ज्याला छ, यो सबै कुराहरू इन्क्लुड गरेको छ यसमा, यही फर्मेट छ एउटा, बुझ्नुभयो साथीहरू। अब चाहिँ फेरि हामी क्वेसन नम्बर 40 नम्बरसम्म भयो हाम्रो, 40 नम्बरको ए को एन्सर भयो हैन, 40 नम्बरको ए को एन्सर भयो। अब चाहिँ 41 नम्बरमा हेरौँ, 41 नम्बरमा के छ भने पिटी कन्ट्याक्ट is, जुन हाम्रो पिटी कन्ट्याक्ट छ त्यो के छ भनेर सोधिरहेछ। अब पिटी कन्ट्याक्ट भनेको के हो, सानो कन्ट्र्याक्टरहरू, जस्तै कि 1 लाखभन्दा तलको कन्ट्र्याक्टरहरू कुनमा आउँछ पिटी कन्ट्याक्टमा। जस्तै कि पेटी ठेकदारहरू हुन्छ नि, ठेकदारले चाहिँ ठुलो चाहिँ प्रोजेक्ट लिन्छ, अब त्यसमा पनि धेरै धेरै सानो सानो कामहरू हुन्छ, त त्योहरू पेन्टको, प्लास्टरको, धेरै कामहरू यस्तो हुन्छ जुन चाहिँ कर्भहरू बनाउने यताउताको, त्यो चाहिँ के हुन्छ, यदि तपाईँ साइडमा काम गर्नुभएको छ भने तपाईँलाई थाहा होला कि पेटी ठेकदारहरूले के गर्छ, पिटी कन्ट्याक्ट यही हो, पेटी ठेकदारहरूले त्योमा चाहिँ ठेका लिएको हुन्छ, एउटा चाहिँ ठुलो मान्छेले लिन्छ, त्यसबाट फेरि सानो सानो 5वटा 10वटा पेटी ठेकदारहरू लिन्छ, त 1 लाख 2 लाख 10 लाख यतिसम्मको सानो तिनोवाला पेटीमा आउँछ हैन। त पिटी कन्ट्याक्ट is सोधिरहेछ के छ भनेर सोधिरहेछ। त डी नम्बरको हुन्छ a contract of small and volume to be fully handled by a staff, बुझ्नुभयो। त 41 नम्बरको के भयो, यो चाहिँ सानोवाला भयो, a contract of small and volume, बुझ्नुभयो, स्मल भोल्युम सानोवाला जुन आउँछ हाम्रो त्यो पिटी कन्ट्याक्टमा आउँछ। 41 को हाम्रो के भयो डी को। अब चाहिँ हाम्रो 42 नम्बरको भयो code use in Nepal for building construction design, जुन हाम्रो नेपालमा युज हुन्छ नेपाल फर बिल्डिङ कन्स्ट्रक्सन डिजाइनको लागि त्यो कुन हो त, त्यो हाम्रो नेसनल बिल्डिङ कोड हो, एनबिसी, बुझ्नुभयो। इन्डियन स्ट्यान्डर्ड कोडहरू, अमेरिकन स्ट्यान्डर्ड कोडहरू, ब्रिटिस स्ट्यान्डर्ड कोडहरू, यहाँ योबाट पनि धेरै कुराहरू कपी गरेर नेपाल बिल्डिङ कोडमा चाहिँ हालेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, नेपाल बिल्डिङ कोड डाउनलोड गर्न सक्नुहुन्छ, नेटमा एभाइलेबल छ र हेर्न सक्नुहुन्छ के कसो छ कुराहरू हैन त्यसमा। अब चाहिँ के गर्छौँ हामी 43 को हेर्न, यो चाहिँ 42 को हाम्रो के एन्सर भयो भने 42 को हाम्रो ए को एन्सर भयो। अब 43 मा हेरौँ, 43 मा के छ भने the excavation expanding 1.5 meter in width and 10 square meter in plain area with a depth not exceeding 30 cm is termed as, त्यसलाई चाहिँ के भनिन्छ त्यो सोधिरहेछ। योमा जब पनि कुरा आउँछ एक्साभेसन 1.5 को र 10 square meter in plain area with depth not exceeding 30 meter, 30 भन्दा बढी चाहिँ त्यसले चाहिँ के गरेछ डिप्टमा चाहिँ त्यसले चाहिँ के गरेछ खने छैन, त्यसलाई चाहिँ एक्साभेट गरेको छैन, त्यो चाहिँ केमा आउँछ सर्फेस एक्साभेसनमा। र योभन्दा बढी गरिदियो भने त्योमा चाहिँ सर्फेस एक्साभेसनमा हुँदैन, बुझ्नुभयो। जब पनि सर्फेस एक्साभेसनको कुरा आउँछ त्यसमा चाहिँ 1.5 मिटर र 30 cm याद राख्नु होला। 30 cm डेप्थमा र 1.5 मिटर के छ ले यसलाई चाहिँ कति अगाडि चाहिँ बढायो त्यो कुरामा आउँछ, बुझ्नुभयो। यो चाहिँ हाम्रो 43 को हाम्रो डी को भइहाल्यो एन्सर। लिड र लिफ्ट गरेर पनि यही क्वेसनलाई सोध्छ, त्यसलाई ध्यान राख्नु होला, सर्फेस एक्साभेसन त्यसको एन्सर हुन्छ। अब 44 को, 44 मा के छ भने commonly adopted method of building valuation by commercial bank is basically based on, जुन हाम्रो खास गरेर एडोप्ट गरिन्छ नि, अपनाइन्छ method of valuation of building जुन कमर्सियल ब्याङ्कहरूले चाहिँ गरेको हुन्छ त्यो चाहिँ के को आधारमा हुन्छ, लमसमको आधारमा या क्युबिक कन्टेन्ट या प्लिन्थ एरिया या डिटेल कोस्ट इस्टिमेट के को आधारमा गर्छ। यो चाहिँ के छ हाम्रो, यसको चाहिँ के हुन्छ एन्सर भने प्लिन्थ एरिया कोस्टको हिसाबले। जहिले पनि जुन कमर्सियल ब्याङ्कहरू हुन्छ त्यो प्लिन्थ एरिया कोस्टको हिसाबले गर्छ। अब प्लिन्थ एरिया कोस्ट के छ भनेर तपाईलाई म भनिदिउँ यहाँबाट हैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल बिल्डिङ कोडकोमा राखिदिएछु। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्लिन्थ एरिया कोस्ट छ र यो कार्पेट एरिया छ। कार्पेट एरियामा हेर्न सक्नुहुन्छ यो चाहिँ भित्रको जुन छ त्यो मात्रै छ कार्पेट एरिया, तर प्लिन्थ एरिया भनेको यो पुरैमा जे छ त्यो छ हाम्रो के प्लिन्थ एरिया। त प्लिन्थ भनेको पुरै र कार्पेट भनेको भित्रभित्रै चाहिँ लिने जुन जति छ त्यो छ कार्पेट एरियाको, बुझ्नुभयो साथीहरू।
यो चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ मेन चाहिँ के गर्छ, प्लिन्थ एरिया कति छ त्यसको हिसाबले चाहिँ तपाईले भ्यालुएसन गर्छ त्यसको र पैसा लगाउँछ, बुझ्नुभयो साथीहरू, कमर्सियल ब्याङ्कहरू। अब चाहिँ 44को हाम्रो के भयो भने बीको प्लिन्थ एरिया कोस्ट भयो। अब चाहिँ 45 नम्बरको के छ त्यो कुरा हेरौँ हामी। 45 नम्बरमा के छ भने the necessary element of estimate are, जुन हामी इस्टिमेट गर्छौँ त्यसको लागि चाहिँ नेसेसरी जरुरी पर्ने के के छ त त्यसमा चाहिँ इस्टिमेट गर्नको लागि ड्रोइङ पनि चाहियो, रेट पनि चाहियो, स्पेसिफिकेसन पनि चाहियो, सबै थोक चाहियो। त्यही भएर चाहिँ यसको अप्सन चाहिँ हाम्रो डी हुन्छ। हामीलाई जब पनि इस्टिमेट गर्छौँ ड्रोइङ चाहिन्छ नै, रेट कति छ त्यो त चाहिन्छ नि मल्टिप्लाई गर्नको लागि। अब यति यति एरिया छ, अब कतिको कति 300 को एरिया छ भने डाइरेक्टली 300 ले मल्टिप्लाई गर्ने। अब स्पेसिफिकेसनमा तपाईलाई यो ड्रोइङमा त डाइमेन्सनहरू हुन्छ, तर स्पेसिफिकेसनमा के हुन्छ भने कुन क्वालिटीको छ के छ त्यो सबै कुरा चाहिँ त्यहीमा। अब सिमेन्ट ल्याउने डाइरेक्टली त्यो चाहिँ ड्रोइङमा हुन्छ, तपाईले यति यतिको साइजको बिम छ त्यो भनिदिन्छ, तर स्पेसिफिकेसनमा त्यो बिममा कुन रड लाग्छ, के लाग्छ, F 500, FE 500 लाग्छ या FE 250 लाग्छ या कुन लाग्छ, कुन सिमेन्ट लाग्छ, OPC लाग्छ कि PPC लाग्छ, के को लागि छ, कि त्यो रेपिड हार्डनिङ सिमेन्ट लाग्छ कि कुन सिमेन्ट लाग्छ, कुन रड लाग्छ, कुन त्यसको त्यो चाहिँ सबै कुराहरू जति पनि डिटेलमा जुन कुरा हुन्छ त्यो सबै स्पेसिफिकेसनमा हुन्छ। त्यही भएर इस्टिमेट गर्नको लागि यो तिनटै चिज जरुरी छ, त्यही भएर अप्सन यसको डी भयो। अब 46 मा हेर्दाखेरि in water borne macadam road binding material is, water borne macadam road हुन्छ नि WBM रोडहरू, त त्यसमा भनेछ कि कुन बाइन्डिङ मेटेरियल चाहिँ यसमा कुन हुन्छ, बाइन्डिङ मेटेरियलको काम चाहिँ कसले गरिरहन्छ, त्यो चाहिँ स्टोन डस्टले काम गर्छ हाम्रो ए नम्बरको अप्सन। जुन हाम्रो वाटर बोन्ड मेकेडम रोड हुन्छ नि WBM रोडहरू, त्यसमा चाहिँ बाइन्डिङ गर्ने काम जुन हुन्छ त्यो चाहिँ स्टोन डस्टको काम हुन्छ, बुझ्नुभयो साथीहरू। जुन हाम्रो यो ढुङ्गाहरूको धुलो हुन्छ नि त्यसले चाहिँ मेन चाहिँ बाइन्डिङ गरिरहन्छ, बुझ्नुभयो साथीहरू। अब चाहिँ हामीहरू कतिमा क्वेसन नम्बर 47 मा minimum radius of horizontal curve in hill roads is, minimum radius कति हुनु पर्यो होरिजेन्टल कर्भको हिल रोडमा। अब होरिजेन्टल कर्भमा पनि हिल रोडमा भनिरहेछ, यसको चाहिँ बी अप्सन हाम्रो हुन्छ 12 इन्च, बुझ्नुभयो। यो जो कमसे कम मतलब सबैभन्दा कम चाहिँ कति रेडियस हुन्छ होरिजेन्टल कर्भमा सोधिरहेछ, त यसको चाहिँ हाम्रो बीको हुन्छ 12 इन्च, बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी 48 मा हेरौँ, Camber on a road is, camber हाम्रो के छ त्यो यहाँ चाहिँ म फिगर बनाइदिएछु एउटा सानो हैन, र फिगरमा पनि म हेराउनु छु। क्याम्बर के छ भने यो मेरो रोड छ भने यो उठेको पार्ट हुन्छ नि यसरी, क्याम्बर पनि तीन टाइपको हुन्छ, यो चाहिँ पाराबोलिक भयो हाम्रो, त्यही भएर स्ट्रेट हुन्छ यस्तो र यस्तो स्ट्रेट, र एउटा हुन्छ कम्बाइनवाला, यता अलि पाराबोलिक हुन्छ र यहाँबाट के हुन्छ अलि स्ट्रेट हुन्छ, यो कम्बाइनवाला भयो। यो पनि म सबै तपाईँलाई हेराइ नै दिएँ यहाँ फोटोबाट, फोटो छँदैछ। यो चाहिँ वाटर बोन्ड मेकेडमको बारेमा जुन रोडको मैले भने त्यसको बारेमा यो डिटेल छ हैन, तपाईँ पढिलिनु होला यसलाई। वाटर बोन्ड मेकेडम WBM रोडहरूको बारेमा दिएछ। र यहाँ चाहिँ म जुन बुझाउनेवाला छु त्यो चाहिँ क्याम्बर के छ भनेर। क्राउन भनेको यो जुन चाहिँ सबैभन्दा टपवाला पोर्सन हुन्छ यसलाई चाहिँ क्राउन भन्छ, र यो साइडको जुन छ यो चाहिँ कर्भ भइहाल्यो, बुझ्नुभयो। र यो चाहिँ स्लोप क्याम्बर भयो, यो पाराबोलिक यस्तो वाला छ त्यो पाराबोलिक, यस्तो वाला छ त्यो स्ट्रेट वाला छ, या स्लोप क्याम्बर यसलाई भनौँ, र खास गरेर त्यसलाई के भन्छ स्ट्रेट क्याम्बर, र जुन कम्बिनेसन हुन्छ त्यसलाई कम्बाइनवाला क्याम्बर भन्छौँ। यो क्याम्बर भनेको यही जुन उठेको पार्ट छ नि यसलाई चाहिँ के भन्छौँ हामी क्याम्बर भन्छौँ। यो चाहिँ कन्डिसनको हिसाबले बढाउने घटाउने गर्छ, कस्तो रोड छ त्योको हिसाबले, जहाँ बढी पानी हुन्छ त्यसमा चाहिँ बढी क्याम्बर दिने, कहाँ कम पानी पर्छ त्यहाँ कति क्याम्बर दिने, त्यो सबै कुरा चाहिँ डिजाइनमा डिपेन्ड पर्छ र कस्तो टाइपको रोड छ त्योहरूमा डिपेन्ड पर्छ, बुझ्नुभयो साथीहरू। त camber on a road is भनिरहेछ, यो चाहिँ के हुन्छ हाम्रो बीको convexity of the carriageway between crown and edge of the pavement। यो चाहिँ क्राउन छ र इज अफ the pavement यो छ, र यो बिचको ठाउँलाई के भन्छौँ हामी क्याम्बर भन्छौँ। यहाँबाट फेरि यहाँसम्मको ठाउँलाई यो बिचलाई क्याम्बर भन्छौँ। त त्यही भनेछ कन्भेक्सिभिटी। कन्भेक्सिभिटी अब सोध्नुभयो होला कन्भेक्स लेन्स, CONVX convex र कन्केभ, 9 क्लासमा 10 क्लासमा पढ्नुभयो होला CONCAV concave. Concave भनेको यस्तो वाला र कन्भेक्स भनेको यस्तो वाला हैन। त अब कन्भेक्स भनेको मतलब कस्तो वाला, उठेको वाला, त यो उठेको वाला छ। अब चाहिँ के छ भने यो चाहिँ अलि भित्र चाहिँ काटेको वाला जुन हाम्रो हुन्छ, जस्तै एप्पलको मोबाइलमा हुन्छ नि यस्तो एक साइड काटेको, त दुवै साइडमा काटेको वाला हुन्छ कन्केभ, र यो चाहिँ यसको जस्ट ओपोजिट वाला यस्तो वाला जुन हुन्छ यो हुन्छ कन्भेक्स।
त त्यही छ, convexity of the carriage way between, मतलब बिचको कस्तो, क्राउनको, यो चाहिँ क्राउनको र एज अफ the pavement मतलब लास्टको, यो बिचको ठाउँलाई के भन्छौँ हामी? क्याम्बर भन्छौँ। यो चाहिँ जस्तै कि अर्थिङ रोडहरू भयो, मतलब गाउँको रोडहरू, त्योमा 5% दिनुपर्छ, किनभने 5% दिएनौँ भने क्याम्बर हाम्रो पानी चाहिँ कसरी चाहिँ आउँछ? यो रोडमा पानी आयो भने पानी यहीँ जमिहाल्छ। त्यही भएर गाउँको रोड, अर्थिङ रोडहरूमा 5% र बिटुमिनमा 2.5%, होइन? र यदि तपाईँलाई फ्लेक्सिबल पेभमेन्ट छ भने 2.5 र रिजिड पेभमेन्ट छ भने त्यसमा कति हुन्छ? 1.5 मात्रै हुन्छ यसमा क्याम्बर। बुझ्नुभयो साथीहरू? र अब चाहिँ त्यसको एन्सर के भइहाल्यो? 48 को हाम्रो बीको। ठिक छ साथीहरू, 48 को कतिको? बीको। र 49 को हेरौँ। Accurate method of discharge measurement from a source of stream is, जुन एकुरेट मेजरमेन्ट हो, एकदमै प्रिसाइज मेजरमेन्ट हो डिस्चार्जको, होइन, त्यो चाहिँ कसले गर्छ? त त्यो चाहिँ कसले गर्छ? भी नोच मेथडले गर्छ। म हेराइदिन्छु कस्तो छ यो भी नोच मेथड, हेरिलिनुहोस् यहाँबाट। यो चाहिँ छ हाम्रो के छ? भी नोच, भी नोच वियर डिजाइन। वियर भनेको ड्याम हो या ड्यामलाई पनि वियर भनिन्छ र वियरलाई पनि ड्याम भनिन्छ, बुझ्नुभयो? यो चाहिँ हाम्रो के छ? यो चाहिँ भी नोच, मतलब भी खाले जुन हुन्छ त्यसलाई चाहिँ भी नोच हामी भन्छौँ, बुझ्नुभयो साथीहरू? यो चाहिँ हेर्नुहुन्छ, यसरी चाहिँ ड्याममा पानी छ र यो चाहिँ फ्लो भइरहेछ। त्यो चाहिँ क्वेसनमा के भनेको थियो भने बुझ्नुहोस् कुरा, क्वेसनमा यही भनेको थियो कि जुन हाम्रो यो एकुरेट जुन मेथड छ डिस्चार्ज मेजरमेन्ट गर्ने, त्यो चाहिँ कुन छ? त त्यो चाहिँ हाम्रो के छ? भी नोच मेथड छ। भी नोच मेथडमा तपाईँले एकुरेट मेजरमेन्ट हुन्छ, कति डिस्चार्ज छ, मतलब कति पानी फ्लो भइरहेछ, त्यो मेजरमेन्ट एकुरेट गर्नको लागि भी नोच मेथड चाहिन्छ, बुझ्नुभयो साथीहरू? 49 को हाम्रो के भयो? बीको एन्सर भयो। र अब चाहिँ 50 नम्बरमा हेरेपछि 50 नम्बरमा के छ भने a passage for the flow of surplus or waste water in a weir or irrigation system is known as, त्यसलाई के भनिन्छ त्यो सोधिरहेछ। A passage or surplus, surplus भनेको ओभरफ्लो, एक्सेस पानी जुन हुन्छ हाम्रो ड्याममा, सपोज यो मेरो ड्याम छ भने यसमा धेरै बढी पानी भयो भने के हुन्छ? यो ड्याम फुट्न सक्छ, टुट्न सक्छ। त्यही भएर यसमा स्पिलवे राख्नुपर्छ। यो बी नम्बरको अप्सन हुन्छ यसको स्पिलवे। स्पिलवे कस्तो हुन्छ त्यो पनि म तपाईँलाई हेराइदिन्छु, होइन? र यो चाहिँ बढी पानीहरू हुन्छ, त्यसको कारणले चाहिँ के गर्छ, यो बढी पानी नहोस् र ड्याम नटुटोस् त्यसको लागि या वेस्ट वाटर कुनै छ या सरप्लस वाटर छ या वियरको लागि या इरिगेसन सिस्टमको लागि डाइरेक्ट चाहिँ बाइपास गरेको हुन्छ पानीलाई। त त्यो चाहिँ केबाट हुन्छ भने स्पिलवेबाट हुन्छ ड्याममा। अब स्पिलवे कस्तो कस्तो खाले हुन्छ? स्पिलवे धेरै टाइपको हुन्छ, तर म यो चाहिँ यसमा चाहिँ हेराएको छु। यो हेर्नु, यो चाहिँ स्पिलवे छ, बुझ्नुभयो साथीहरू? अब हेर्नुहुन्छ यो मेरो ड्याम छ, होइन? यो मेरो ड्याम छ, मतलब यो चाहिँ ड्याम छ। यहाँ ड्याममा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ के छ? पानी छ। यहाँ यसमा लेभल बढ्यो भने अटोमेटिक के हुन्छ? यो अहिले ड्याम चाहिँ सुकेको छ। अब यो ड्याममा पानी भरिसकेपछि यहाँ चाहिँ यो हेर्नुहुन्छ, यहाँबाट चाहिँ इन्ट्री गर्न थाल्छ। पानी बढी भयो भने यहाँबाट जान थाल्छ तल, र यो तलबाट इरिगेसनको लागि लगेको हुन्छ या बाहिर चाहिँ कतै लगेको हुन्छ, खोलामा लगेको हुन्छ। यो पानी जब पनि बढी हुन्छ भने के हुन्छ? यो चाहिँ योमा अटोमेटिक आउन थाल्छ। यो चाहिँ यस्तै माथि हुन्छ र यो पानीको लेभल यसरी बढ्दा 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 बढ्दै गयो भने यो चाहिँ यस्तो अवस्थामा आउँछ र यहाँबाट चाहिँ जति पनि बढेको पानी हुन्छ त्यो चाहिँ गइहाल्छ। यो ड्याम, यो स्पिलवे कहाँ लगाइन्छ? जहाँ चाहिँ स्पेस कम हुन्छ, ठाउँ कम भएको अवस्थामा। हेर्दै हुनुहुन्छ यहाँ, यो चाहिँ यो खाले स्पिलवे छ। यो चाहिँ ठाउँ कम भएको अवस्थामा लगाइन्छ यो स्पिलवे। तर ठाउँ बढी छ भने धेरै ओगी स्पिलवे, अझै धेरै टाइपको स्पिलवेहरू हुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ त्यो स्पिलवे। यहाँ चाहिँ यस्तो हेरिन्छ है साथीहरू, यो ड्याममा पानी बढिसकेछ, यहाँ चाहिँ बढी पानीहरू चाहिँ गइरहेछ, योबाट ओभरफ्लो भइरहेछ। यो चाहिँ खोलामा डाइरेक्टली कनेक्ट गरेको हुन्छ या चाहिँ पानी पटाउनको लागि इरिगेसन सिस्टमको लागि हुन्छ, धेरै कुराको लागि हुनसक्छ, वाटर फिसिङको लागि हुनसक्छ, त्यो म भन्न सक्दिनँ। त यो चाहिँ हाम्रो के छ? ओगी स्पिलवे टाइपहरू हुन्छ, धेरै टाइपहरू हुन्छ। यो चाहिँ जुन साफ्ट स्पिलवे, यसको नाम चाहिँ के छ हाम्रो? साफ्ट स्पिलवे, जसमा चाहिँ के छ? ठाउँ कम भएको अवस्थामा, लोकसेवामा सोधेको क्वेसन छ, ठाउँ कम भएको अवस्थामा कुन स्पिलवे लगाइन्छ, होइन? त त्यो चाहिँ कुन हुन्छ? Shaft spillway. Shaft spillway त्यहाँ लगाइन्छ जहाँ चाहिँ के छ? ठाउँ कम छ। त बुझ्नुभयो? यो चाहिँ 50 नम्बरको हाम्रो के एन्सर भयो भने तपाईँलाई थाहा भयो नि, 50 नम्बरको हाम्रो बीको एन्सर भयो स्पिलवे। बुझ्नुभयो साथीहरू? त आजको क्वेसनमा यति नै साथीहरू। म ट्राई गरेछु आफ्नो बेस्टको लागि। अब तपाईँहरू चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो यो फिगरवाला भिडियो, होइन? र यस्तै भिडियोहरू हालौँ, त्यसको लागि तपाईँ इन्करेज गर्नुहोस्, मोटिभेसन दिनुहोस्, होइन? तपाईँ चाहिँ लेख्नुहोस् कमेन्टमा तपाईँलाई कस्तो लाग्यो भिडियो, र यदि राम्रो लाग्यो भने फेरि म चाहिँ यस्तै फिगरहरू इन्क्लुड गरेर अर्को भिडियोहरू चाहिँ बनाउने नै छु, होइन साथीहरू?
र तपाईहरू चाहिँ लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा लेख्नुहोला तपाईलाई कस्तो लाग्यो यो फिगरवाला भिडियो जुन म ट्राई गरेछु, हैन साथीहरू। Thank you very much आजको भिडियो हेरिदिनको लागि। फेरि हामी यो चाहिँ सेट 10 हाम्रो कम्प्लिट भयो। अब चाहिँ सेट 11 मा चाहिँ फेरि हामी अर्को सेट लिएर उपस्थित हुनेछौँ अर्को भिडियोमा। Thank you very much है साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।